विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिस अन्तर्गत एमएस पेन्टको बारेमा कुरा गर्नेछौँ। एमएस पेन्टको आज तपाईलाई हामीले पार्ट 6 को बारेमा कुरा गरौँ। तपाईलाई यो पार्ट 6 मा के के चिजहरू सिकाइन्छ त यसको बारेमा थोरै कुरा गर्दा आज तपाईलाई स्पेसली ब्रस टुलको बारेमा कुरा गरिन्छ। ब्रस टुल पनि 9 प्रकारका छन्। ती प्रकारभित्र हामीले तपाईलाई आज नर्मल ब्रसको बारेमा कुरा गर्नेछौँ। साधारण ब्रस भनेको के हो त? आज तपाईलाई क्यालिग्राफी ब्रस 1 को बारेमा कुरा गर्नेछौँ। यस्तै गरी क्यालिग्राफी ब्रस 2 को बारेमा कुरा गर्नेछौँ। र तपाईलाई आजै कुरा गर्नेछौँ इयर ब्रस भनेको के, आजै कुरा गर्नेछौँ तपाईलाई ओइल ब्रस भनेको के, आजै कुरा गर्नेछौँ क्यारोन ब्रस भनेको के, र आजै तपाईलाई कुरा गर्नेछौँ मार्कर ब्रस भनेको के त। यस्तै गरी अर्को ब्रस छ नेचुरल पेन्सिल ब्रस र अन्तिममा अर्को ब्रस छ वाटर कलर ब्रस। आज हामी यसको बारेमा यानि कि 9वटा ब्रसका प्रकारको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ।
आज हामी तपाईलाई एमएस पेन्ट भित्रै आज तपाईलाई ब्रस टुलको बारेमा कुरा गर्छौँ। तपाईले चाहेका कलरहरूलाई तपाईले इच्छा अनुसार ब्रस गर्न सक्नुहुन्छ। त्यही ब्रस टुलभित्र पनि 9वटा प्रकार छन्। हामी आज 9वटा प्रकारलाई प्रयोग गरेर हेर्नेछौँ। सुरुमा हामी एमएस पेन्टलाई खोलौँ, जसको लागि विन्डोज are अनि एमएसपिइआर एन्टी पेन्ट र इन्टर प्रेस गरेपछि एमएस पेन्ट खोल्यो। अब म जाउँ तपाईलाई ब्रसतिर। ब्रसमा गइसके पछाडि मैले ब्रसभित्र 9वटा प्रकारहरू छन्। जस्तो कि तपाईलाई नर्मल ब्रस छ एउटा, अर्को तपाईलाई छ क्यालिग्राफी ब्रस छ, यस पनि 1 र 2 भनेर छुट्याइदिएको छ। यस्तै गरी अर्को तपाईलाई छ इयर ब्रस, त्यसपछि तपाईलाई अर्को छ ओइल ब्रस, त्यस्तै गरी अर्को ब्रस छ तपाईलाई, यानि कि यसरी तपाईलाई विभिन्न खालका ब्रसहरू छुट्याएको छ। क्यारोन ब्रस भयो, तपाईलाई अर्को छ मार्कर ब्रस भयो, अर्को छ नेचुरल पेन्सिल ब्रस भयो, अर्को छ वाटर कलर ब्रस भयो। यसरी तपाईलाई विभिन्न खालका ब्रसमा तपाईलाई छुट्याएको छ। हामी सबै ब्रसको प्रयोग गर्न जान्नेछौँ। सुरुमा ब्रस 1 मा जाउँ, यानि कि नर्मल ब्रसमा जाउँ र एकचोटि ब्रस गरेर हेरौँ। यानि कि यो आकृति थोरै सानो भयो भने तपाईँले यसलाई मोटो बनाएर पनि ब्रस गर्न सक्नुहुन्छ। म एकछिनलाई मोटो बनाएर ब्रस गरेर तपाईँलाई देखाउन चाहन्छु। म ब्रसमा गएँ, नर्मल ब्रसमा गएँ र साइज ठुलो बनाएँ। म ब्रस गर्छु नर्मल ब्रस, एउटा ब्रस गरेँ। यहीमा जान्छु, अब अर्को क्यालिग्राफी 1 ब्रसमा जान्छु र साइज यसलाई पनि ठुलो गरेँ। अब के हुन्छ हेरौँ। यस पछाडि हामी जाउँ क्यालिग्राफी ब्रस 2 मा जाउँ। 2 मा के हुन्छ त? तपाईँले यहाँ फरक छुट्याइहाल्नुभयो। नर्मल र सामान्य खालको एउटै तहले गइरहेको छ, एउटै रङलाई परिवर्तन गरिएको छैन। तर क्यालिग्राफी 1 ब्रस जुन तपाईँ तल ओह्रालो झर्दाखेरि तपाईँलाई बाक्लो थियो भने उकालो चढ्दाखेरि के छ त, यानि कि पातलो तरिकाले गएको छ। फेरि बाक्लो छ, फेरि पातलो, बाक्लो र पातलो। यसरी यो क्यालिग्राफी ब्रस 1 लाई प्रयोग गरिन्छ भने ठिक यसको उल्टो, तल झर्दा पातलो र माथि चढ्दा बाक्लो, यानि कि यसलाई क्यालिग्राफी ब्रस 2 भनिन्छ। यस्तै गरी हामी अर्को ब्रसको बारेमा कुरा गर्छौँ, इयर ब्रस। यो ब्रस भनेको सामान्य खालको एउटा ब्रस हो, तपाईँलाई एउटा हावाको जस्तै एउटा हुन्छ, यानि कि तपाईँलाई पुरै क्लियर तरिकाले यसले ब्रस गर्दैन। तर एउटा कुरा याद गर्नुहोला, यो तपाईँले जुन ठाउँमा बढी छोड्नुहुन्छ यो त्यही ठाउँमा बढी ब्रस गरिराख्छ। अनि तपाईँले माउस क्लिक गरेको हुन पर्यो, यसले त्यहाँ कालो यानि कि ब्रस बढी गरेको हुन्छ। अहिले मान्नुहोस् हामीले यो साइजमा गएर ठुलो साइज बनाऊँ र मैले एकैछिनलाई यहाँ गएर ब्रसलाई छोडिराखेँ भने अब त्यहाँ यसले काम गरिरहेको छ, यसले कालो बनाउने काम गरिरहेको छ। अनि तपाईँले जहाँ गएर यसलाई क्लिक गरिराख्नुहुन्छ यसले त्यहाँ आफ्नो स्प्रे छोडिराख्छ, यसलाई इयर ब्रस भनिन्छ। यस्तै गरी हामी अर्को ब्रसको बारेमा कुरा गर्छौँ, ओइल ब्रस। यो ओइल ब्रस के हो त? ओइल ब्रस भनेको तपाईँलाई यानि कि तेलमा चोबेर लेखे जस्तो, तपाईँले तेलमा चोबेर लेखे जस्तै त्यस्तो खालको आकृति बनाउँछ ओइल ब्रसले। यस्तै गरी हामी अर्को ब्रसको बारेमा कुरा गर्नेछौँ, क्यानन ब्रस। यसले कस्तो गर्छ त यसको बारेमा पनि हेर्नुहोस्। यो एयर ब्रसभन्दा थोरै अलिकति एडभान्स खालको ब्रस हो, जुन एयर ब्रसमा तपाईँलाई लाइनहरू छुट्न सक्छ, तपाईँले गरेको पेन्टहरूमा विभिन्न ठाउँहरूमा छुट्टिन सक्छ भने यसमा प्रायः त छुट्टिँदैन। यस्तै गरी अर्को ब्रस छ तपाईँलाई मार्कर ब्रस, यानि कि तपाईँले स्कुल यानि कि बोर्डमा मार्करले जसरी लेख्नुहुन्छ त्यही स्टाइलले लेख्नका लागि प्रयोग गरिने ब्रसलाई मार्कर ब्रस भनिन्छ। यस्तै गरी तपाईँसँग अर्को ब्रस छ नेचुरल पेन्सिल ब्रस, यानि कि पेन्सिल स्टाइलको तरिकाले लेख्न चाहनुहुन्छ भने एकछिन यसलाई साइजलाई पनि बढाइदिउँ, लेख्न चाहनुहुन्छ भने यसलाई कि यो पेन्सिल जस्तो तरिकाले लेखिरहेको छ यसलाई भनिन्छ पेन्सिल ब्रस। र अर्को छ तपाईँलाई अन्तिममा छ वाटर कलर ब्रस, यानि कि यो पानीको जस्तो, यानि कि पानीमा चुबेको जस्तो त्यस्तो खालको आकृति बनाउने जुन ब्रस छ यसलाई वाटर कलर ब्रस भनिन्छ। यसरी हामी यही चित्रमा तपाईँले देख्नुभयो कि 9वटा फरक फरक हामीले चित्रहरूलाई प्रयोग गर्यौँ र 9वटा फरक फरक खालको डिजाइनहरू भेटियो। अब जाउँ फेरि कन्ट्रोल ए गरेर यसलाई डिलिट गरौँ। अब हामी ब्रसमा गएर रातो रङलाई चुज गर्छौँ र एकचोटि नर्मल ब्रसमा जान्छौँ र नर्मल ब्रस गर्छौँ। नर्मल ब्रस गर्दा के हुन्छ त, साइजमा गएर ठुलो साइज गर्छौँ र नर्मल ब्रस गऱ्यौँ। फेरि ब्रसभित्र गएर हामी अर्को सेकेन्ड ब्रसमा पुग्छौँ। सेकेन्ड ब्रसमा गएर क्लिक गर्छौँ। क्लिक गरे पछाडि फेरि साइजमा गएर ठुलो साइज गर्छौँ। हामी अर्को ब्रस आयो। यस्तै गरी तपाईँ यही नर्मल ब्रसपछि हामी अर्को क्यालिग्राफी ब्रस 2 मा जान्छौँ। यसमा गएर क्लिक गर्छौँ। यसमा साइज पनि ठुलो गरिदिन्छौँ। अब हेर्नुहोस्, अर्को छौँ फेरि ब्रसभित्र हामी छौँ एयर ब्रस, साइजलाई थोरै ठुलो गरिदिउँ। अब हेरौँ, अर्को छ तपाईँलाई यसभित्रै हामी अब अर्को पढ्नेछौँ ब्रस टाइपमा ओइल ब्रस, यानि कि तेलले लिपे जस्तो ब्रस। यस्तै गरी यहीँभित्र हामी जानेछौँ अर्को ब्रस, यानि कि क्यानन ब्रस, यानि कि एयर ब्रसको थोरै अलिकति एडभान्स जस्तो मानिन्छ। त्यसपछि हामी जानेछौँ तपाईँलाई त्यस पछाडिको ब्रस छ मार्कर ब्रस, यानि कि तपाईँले मार्करले लेखे जस्तो आकृति देखाउँछ। यसैमा अर्को ब्रस छ तपाईँलाई नेचुरल पेन्सिल ब्रस, यानि कि तपाईँले पेन्सिलले लेखे जस्तो तरिकाको आकृति बनाउँछ। र अर्को छ तपाईँलाई अन्तिममा छ वाटर कलर ब्रस, यानि कि पानीमा चोबेर रङ लगाए जस्तो यानि कि आकार देखाउँछ। आजका लागि हामीले ब्रस टुलको बारेमा यति कुरा गऱ्यौँ। यो फाइललाई सेभ गर्न भुलिएको छ हामीले, किन भन्दा यहाँ अनटाइटल पेन यानि कि यो शीर्षकलाई हामीले सेभ गरेका छैनौँ यहाँ, त्यसैले अनटाइटल यानि कि तपाईँले टाइटल दिनुभएको छैन भनेर माथि लेखेको छ। त्यही कारणले गर्दा फाइलमा जानुहोस् र सेभ गर्नुहोस्। सेभ गर्दा तपाईँलाई फर्स्टचोटि सेभ गर्दा तपाईँलाई कुन लोकेसन हो त्यो माग्छ। तपाईँ डेस्कटपमा गएर क्लिक गर्नुहोस् र यहाँ गएर लेख्नुहोस् COLOR color, color and BRUSH brush EXAMPL example र सेभ गर्नुहोस्। आजका लागि हामी यति गर्छौँ। भोलि फेरि अर्को भिडियोमा प्रस्तुत हुनेछौँ।